नमस्कार सम्पूर्णमा। आजको भिडियोमा मैले पहिलो नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिता 2081 को सम्पूर्ण जानकारीहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको जानकारी। नेपाल प्रिमियर लिगको आयोजकमा रहेको छ क्रिकेट सङ्घ नेपाल क्यान। यसमा सहभागी टिम सङ्ख्या 8 रहेको छ र एनपिएल आयोजना मिति विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुसको 6 गतेसम्म सञ्चालन भएको थियो। एनपिएल आयोजना भएको स्थल किर्तिपुर क्रिकेट खेल मैदान रहेको थियो। त्यस्तै गरेर एनपिएलको मूल प्रायोजकमा सिद्धार्थ बैङ्क रहेको थियो, जसलाई टाइटल स्पोन्सर भनेर पनि चिनिन्छ। एनपिएलको आधिकारिक गान जित या हार हाम्रो जित भन्ने थियो भने यसको मस्कट हिउँ चितुवाको रहेको थियो। मस्कट सार्वजनिक भएको मिति 2081 मङ्सिर 14 गते हो भने लोगोको डिजाइनर आवास गेवालीले गरेका थिए। लोगो सार्वजनिक गरेको मिति 2081 भदौ 3 गते हो भने एनपिएलमा सहभागी सबैभन्दा महँगो टिम पोखरा एभेन्जर्स थियो, जसको मूल्य 3 करोड 57 लाख थियो र पोखरा एभेन्जर्स टिम खरिदकर्ता रहेको थियो नेपाल T20 private limited. त्यस्तै गरेर एनपिएलको सबैभन्दा सस्तो टिम भनेको कर्णाली याक्स टिम रहेको थियो। कर्णाली याक्सको खरिदकर्ता हिमालयन बिल्डर्स रहेको थियो। एनपिएलमा विदेशी खेलाडीको सङ्ख्या 38 जना रहेको थियो। एनपिएलको ट्रफी अनावरण 2081 मङ्सिर 10 गते प्रधानमन्त्री केपी ओलीले गर्नुभएको थियो। ट्रफीमा सगरमाथाको आधार शिविर कालापत्थरको ढुङ्गा राखिएको छ। आरोही दोए निमा शेर्पा र मिङमा शेर्पाले एनपिएलको ट्रफीमा प्रयोग गरिएको ढुङ्गा सगरमाथाको कालापत्थरबाट ल्याएका थिए। अब आठवटा टिमको मार्की खेलाडीहरू। मार्की खेलाडीहरूमा कर्णाली याक्सको सोमपाल कामी थिए, त्यस्तै गरेर सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी थिए, त्यस्तै लुम्बिनीको रोहित कुमार पौडेल रहेका थिए, त्यस्तै गरेर पोखरा एभेन्जर्सको कुशल भुर्तेल, चितवन राइनोजको कुशल मल्ल, काठमाडौँ गोर्खाजको करण केसी र जनकपुर बोल्ट्सको आसिफ शेख थिए भने विराटनगर किङ्सको सन्दीप लामिछाने मार्की खेलाडीका रूपमा रहेका थिए। यसमा जनकपुरको क्याप्टेन अनिल कुमार शाह थिए भने अन्य टिमको मार्की खेलाडी जो जो छन् तिनीहरू नै क्याप्टेन थिए। एनपिएलको पहिलो खेल जनकपुर बोल्ट्स विरुद्ध विराटनगर किङ्ससँग भएको थियो भने जसमा जनकपुर बोल्ट्स 8 विकेटले विजयी भएको थियो। एनपिएलमा पहिलो रन प्रहार गर्ने खेलाडी लोकेश बम हुन्, जुन विराटनगर किङ्सका थिए। त्यस्तै पहिलो चौका प्रहार गर्ने खेलाडी पनि लोकेश बम थिए, विराटनगर किङ्समा आबद्ध थिए उनी। एनपिएलको पहिलो छक्का प्रहार गर्ने खेलाडी मार्टिन गुप्टिल रहेका थिए, उनी विराटनगर किङ्समा आबद्ध थिए। एनपिएलको पहिलो अर्धशतक 50 रन प्रहार गर्ने खेलाडी पनि मार्टिन गुप्टिल रहेका थिए, विराटनगर किङ्सका। त्यस्तै पहिलो अर्धशतक 50 रन प्रहार गर्ने पहिलो नेपाली खेलाडी को थिए त भन्दाखेरि अनिल शाह थिए, उनी जनकपुर बोल्ट्सबाट आबद्ध थिए। पहिलो र एकमात्र शतक 100 रन प्रहार गर्ने खेलाडी एन्ड्रियस गौस, जुन पोखरा एभेन्जर्समा आबद्ध थिए। सबैभन्दा छिटो अर्धशतक अर्थात् 50 रन प्रहार गर्ने खेलाडीमा जिमी निसम रहेका थिए, उनले 18 बलमा 50 रन प्रहार गरेका थिए, उनी जनकपुर बोल्ट्समा आबद्ध थिए। त्यस्तै एनपिएलमा पहिलो विकेट लिने खेलाडी ललित नारायण राजवंशी थिए, उनी जनकपुर बोल्ट्समा आबद्ध थिए। पहिलो 5 विकेट लिने खेलाडी सोहेल तानवीर रहेका थिए, उनी भने चितवन राइनोजबाट खेलेका थिए। त्यस्तै एनपिएलको पहिलो क्याच लिने खेलाडी को थिए त भन्दा अनिल शाह थिए जनकपुर बोल्ट्सबाट। त्यस्तै पहिलो म्यान अफ the match को थिए त भन्दा लाहिरु मिलान्ता थिए जनकपुर बोल्ट्सका। र एनपिएलको एकमात्र सुपर ओभर खेल भनेको विराटनगर विरुद्ध पोखरा एभेन्जर्सको थियो र जसमा पोखरा एभेन्जर्स विजयी भएको थियो। त्यस्तै गरेर एनपिएलको उच्च स्कोर भनेको 193, जुन विराटनगर किङ्सद्वारा लुम्बिनी लायन्स विरुद्ध जित हासिल गर्ने क्रममा बनाएको थियो। त्यस्तै उच्च रन स्कोर भेट्टाएको खेल 191 रन बनाएको थियो लुम्बिनी लायन्सले। लुम्बिनी लायन्सले बनाएको 191 रनको स्कोरलाई विराटनगर किङ्सले सफलतापूर्वक 19.5 ओभरमा 8 विकेटको क्षतिमा 193 रन बनाई पछ्याएको थियो। एकै खेलमा सबैभन्दा बढी विकेट लिने खेलाडीमा विलियम बसिस्टो रहेका थिए। उनले 6 विकेट लिएका थिए र विलियम बसिस्टो कर्णाली एक्सबाट खेलेका थिए भने उनले त्यो 6 विकेट पोखरा एभेन्जर्सका विरुद्ध लिएका थिए। लिग चरणबाट सबैभन्दा पहिला बाहिरिने टिम लुम्बिनी लायन्स रहेको थियो भने लिग चरणमा सबैभन्दा बढी खेल जित्ने टिम सुदूरपश्चिम रोयल्स रहेको थियो, जसले 7 खेलमा 6वटा खेलहरू जितेको थियो। लिग चरणमा सबैभन्दा धेरै खेल हार्ने टिममा लुम्बिनी लायन्स रहेको छ, जसले 7 खेलमा एक खेल मात्रै जितेको थियो भने 6वटा खेलहरू हारेको थियो। सबैभन्दा धेरै रन बनाउने खेलाडीमा लाहिरु मिलान्था रहेका थिए जनकपुर बोल्सका, उनले 293 रन बनाएका थिए। सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडीमा रोहित कुमार पौडेल थिए।
उनले 279 रन बनाएका थिए र उनी लुम्बिनी लायन्सबाट खेलेका थिए। सबैभन्दा धेरै चौका प्रहार गर्ने खेलाडीमा लाहिरु मिलान्था थिए जनकपुर बोल्ट्सबाट र उनले 35वटा चौका प्रहार गरेका थिए। सबैभन्दा बढी छक्का हान्ने खेलाडी थिए जिमी निसम, उनले 23वटा छक्का हानेका थिए। फाइनल पुग्ने टिमहरू सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स थिए र फाइनल खेल भएको मिति 2081 पौष 6 गते हो र फाइनलबाट एनपिएलको पहिलो विजेता जनकपुर बोल्ट्स रहेको थियो भने उपविजेतामा सुदूरपश्चिम रोयल्स रहेको थियो। फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले जितेको हो भने सुदूरपश्चिम रोयल्सले पहिला ब्याटिङ गरेर 184 रन बनाएको थियो। 185 रनको लक्ष्य पछाएको जनकपुर बोल्ट्सले 5 विकेटको क्षतिमा 19.2 ओभरमा निर्धारित लक्ष्य भेटाएर जितेको थियो। एनपिएलको प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीमा सोएब जैब भएका थिए भने उनी सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए र उनले 275 रन र 12 विकेट लिएका थिए। Omoda electrifying player of the tournament सबैभन्दा उत्कृष्ट नेपाली खेलाडीमा दिपेन्द्र सिंह ऐरी भएका थिए। उनले 227 रन बनाएका थिए र 8 विकेट लिएका थिए। त्यस्तै गरेर 3वटा क्याच आउट गरेका थिए र उनले ओमोडाको कार र ट्रफी जितेका थिए। सबैभन्दा धेरै विकेट लिने खेलाडी नेपाली खेलाडीमा सर्वोत्कृष्ट बलर घोषित भएका थिए र उनी थिए ललित नारायण राजवंशी। उनले 17 विकेट लिएका थिए, जनकपुर बोल्ट्सबाट उनी खेलेका थिए। त्यस्तै गरेर सबैभन्दा धेरै विकेट लिने विदेशी खेलाडीमा स्कट कुगलाइन थिए, उनले पनि 17वटा विकेट लिएका थिए। अब विधागत पुरस्कारहरू। फेयर प्ले अवार्डमा लुम्बिनी लायन्सलाई दिइएको थियो। सबैभन्दा धेरै स्ट्राइक रेट गर्ने खेलाडी थिए जिमी निसम जनकपुर बोल्ट्सबाट र इमर्जिङ प्लेयर उदीयमान खेलाडी अफ the tournament भनेर विपिन शर्मा कर्णाली एक्सबाट थिए र उनले 13वटा पुरै खेल अवधिभरि 13वटा विकेट लिएका थिए। अब एनपिएलको पुरस्कार राशिबारे चर्चा गरौँ। एनपिएलको पुरस्कार राशिमा विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार जितेको थियो र विजेता जनकपुर बोल्ट्स थियो, त्यसैले जनकपुर बोल्ट्सले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार जितेको थियो। त्यस्तै गरी उपविजेतालाई 51 लाख रुपैयाँ पुरस्कार राखिएको थियो। सुदूरपश्चिम रोयल्सले उपविजेता भएकोले 51 लाख रुपैयाँ जितेको थियो।
त्यस्तै तेस्रो स्थान हासिल गर्ने टिमलाई 25 लाखको पुरस्कार दिइएको थियो। कर्णाली एक्स तेस्रो भएको थियो, उसले 25 लाख रुपैयाँ पायो। त्यस्तै गरेर चौथो स्थान हासिल गर्ने टिमलाई 15 लाख रुपैयाँ पुरस्कार छुट्याइएको थियो र चितवन राइनोजले यो 15 लाख जितेको थियो। एनपिएल बारे जानकारी यति नै रहेको छ। च्यानलमा अन्य थुप्रै भिडियोहरू बनाएको छु, ती भिडियोहरू पनि हेर्दै रहनुहोला। अर्को भिडियोमा अर्को कुनै जानकारी लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला, जसले गर्दा युट्युबको अल्गोरिदमलाई फाइदा पुर्याउनेछ। धन्यवाद।